नमो नारायण। हेर्नुहोस् है, मनमा सन्तोक राखेर बाँच्नु हामीले सिक्नुपर्नेछ। मनमा सन्तोक छ भने नि खाने चारवटा रोटी होस्, सुकेको रोटी होस् र लाउने लुगा मात्रै छ भने पनि मनमा सकुन पाइन्छ, शान्तिले जीवनयापन गर्नु सकिन्छ। तर मनमा सन्तोक छैन भने चारवटा गाडी होस्, घरमा ठुलो महल होस्, तर शान्ति पाइँदैन, सकुन हुँदैन। त्यो बाँचेको र नबाँचेको एउटै भयो। अनि हेर्नुहोस् है, पैसाको पछाडि हामी भाग्यौँ भने नि पैसा हामी भएकोमा आइँदैन। पैसालाई हामीले सदुपयोग गर्नु सिक्यौँ भने पैसा अटोमेटिकली हाम्रोमा आउने नै छ, अवश्य आउनेछ। पैसालाई पनि हामीले रेस्पेक्ट गर्नु सिक्नुपर्छ। अनि जति सक्दो दान हामीले आफ्नो लागि गरेको होइन, त्यो हाम्रो घडा जो जीवनको घडा हुन्छ नि त्यो भर्नुलाई हामीले दान गरिन्छ। दान जति गर्दै गऱ्यो हाम्रो जीवनमा त्यति उन्नति हुनेछ। दान गर्दाखेरि यो भाव राख्नु हुँदैन कि यो मैले दान गरेँ यसको डबल म पाउँछु, यो भाव राख्नु हुँदैन। हामीले कसैको सहायताको लागि दान गऱ्यौँ भने हाम्रो जीवनको घडा भरिँदै जान्छ। जस्तो पाप गऱ्यौँ भने पापको घडा भरिन्छ नि, हौ त्यस्तै हामीले जीवनमा दान गर्दै गऱ्यौँ भने पुण्यको घडा भरिँदै जानेछ। त्यही भएर जीवनमा दान गर्नु हामीले अवश्य गर्नुपर्नेछ।